यो पानी त लास्टै अघि नै घाम लागेको थियो, अहिले यस्तो भयो। यत्रा बेरमा मुला कपडा पनि सुक्यो होला भनेको मुला सुक्न थालेको कपडालाई पनि पानीले भिजाइदिएर। हेलो दोस्तो, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। गाइज डिस्टर्ब भयो होला के गर्नु, यो माइकै चलेन क्या मुला साग, मोबाइललाई रिस्टार्ट गर त्यसपछि बल्ल म माइक चलिदिन्छु भन्छ कि यो माइकले यार। मेरो मोबाइलमा हेर यस्तै भइरहन्छ कि। अर्को third party app camera download गर्नुपर्छ कि ओपन क्यामेरा भन्ने छुट्टै, त्यही भएर चाहिँ। अनि अब अघि अर्को भ्लगमा चाहिँ भात खाएर चाहिँ भ्लग एन्ड गरेको थिएँ, अब अहिले चाहिँ दाँत माझेर चाहिँ भ्लग स्टार्ट गरौँ है त। दमदर दमदर। अब लगेर आउन गाइज एकदम ह्यान्डसम दाँत माझेर लोखण्डे दाँत एकदम मजाले भन्ने माझियो। अनि अब हिजोको भ्लग एडिट गर्न छ, यो पङ्खाले गर्दा चाहिँ धेरै आवाज आएको छैन होला, तर के गर्नु गर्मी छ नि त गाइज। आजको लागि घिरम्ला रहेछ, फालिदिउँ जस्तो भएको छ कि यार यो घिरम्ला। यस्तो रिस उठेछ नि, अघि भर्खर पनि घिरम्ला खाएको, साँझ पनि घिरम्ला छ। के गर्नु के गर्नु यार, घिरम्ला यति धेरै घिरम्ला छ नि, जस्ट एक दुई छाक खानालाई त मिठो लाग्छ मलाई सधैँ यार। भात पनि सधैँ खाइन्छ, फेरि मजा आउँछ फेरि भात खानालाई घिरम्ला। यो फिस्टे फेरि आज भजन रहेछ, भजनमा जाने भनेर रेडी हुँदैछ। ऊ त्यहाँ चाहिँ ओडो भाइ पनि आएर बसिसकेको रहेछन् क्या, फिस्टेको ड्राइभर। फिस्टेले मलाई भनेन जाम भनेर, मुला साग अरू बेला भन्थ्यो। लोइटाडा आज फेरि किन्ने खोजिरहेको त नि, पनि जाम भन्थ्यो। कपडा मलाई एक बाल्टी छ अनि पानी पनि पर्ला जस्तै छ, अहिले धोएर सुकाइदिएपछि घाममा सुक्छ। गाइस सधैँको चाहिँ शनिबार म आज पनि कपडा धुन आएको छु नेपालको जर्सी लगाएर, तर हाफ कोटु लगाएर। अनि यो झनै चाहिँ मुला साग लास्टै ल्याङ गर्ने। अनि बाहिर अघि नै त हावा चलेको थियो होइन, भित्र हुँदासम्म हावा ला बाहिर आएको छु होइन, त्यतिर चाहिँ तातो आएको छ कि हुन त हावा नचलेको ठिक छ, मुला लु आएर झन् ल्यास्स गराउँछ कि शरीर। अब कपडा मजाले धुम है त। त्यही चाहिँ यो एक बाल्टी होइन, एक बाल्टी धुनलाई पनि टाइम त लाग्छ। अनि त्यसपछि माथि यस्तो गर्मी छ हेर्न, बादल त्यतातिर यतातिर सूर्य हिँडिरहेको छैन, घाम जता हिँड्यो नि त्यतातिर हेर बादलै होइन कि मुला। यता जङ्गलतिर बादल भएर गर्ने के, पानी पऱ्यो नि हुन्थ्यो नि बरु हल्का हल्का यार, नत्र नि घाम हरायो हुन्थ्यो। यस्तो निले यार, बादल पनि सेतो छ फेरि। गाइज यति त गर्नु पऱ्यो के अरे भिडियोको लागि होइन, पखालेर यहीँ तल राखिदिन्छु कि मजाले पखालेर निहारेर यहाँ राख्ने, अनि फेरि यहाँबाट चाहिँ फेरि यहाँ राखेर यसमा चोप्ने हो के अरे होइन। मैले भिडियोको लागि चाहिँ यस्तो देखाइदिनु भनेर। गाइज, घाम पानी पानी त नै, अब फेरि मजाले पखालौँ मैले। ल दोस्तो कपडा पखालेर भ्याइयो, मोबाइल यहाँ राख्दा राख्दा तातो पनि भएर भयो पुरै। यो भन्नुहुन्छ भने मुला साग यो कट्टु पुरै भिज्यो क्या, कट्टु मास्टरको टी सर्ट, किनभने चाहिँ हावा पनि लागेन, घाम चाहिँ कडा छ फेरि, बादल त आउँदैछ उताबाट, उतातिर पानी परेको क्या हो के, शीतल छ यार जस्तो लाग्छ यार। उता बुटोलतिर पनि पानी परे जस्तो छ, शीतल होला बुटोलतिर त। यतातिर मुला टन्टलापुर घाम लाएर हैरान। है त guys, let's support Hora Sports। आज चाहिँ डे 2 वर्ल्ड कपको मजा आउँछ। सुरु भयो होला अनि यो साला फेरि कराउन आयो यार। अब त सुरु होला, अब त सुरु होला भनेको त मुला साग यार अझै पनि गफान देखान त बे, आधी घन्टा एक घन्टादेखि हेरिरहेको छु कि। गाइज फाइनल्ली सुरु भयो है त गाइज, फाइनल्ली सुरु भयो। होरा कहाँ खान, होरा होरा ए होरी चाहिँ यहाँ छन् होराहरू गइसक्यो। मिरा मारो कि के मारो भन्ने हो, यहाँ छिम छ यार होरा बाह्रमा यार, यसलाई यहाँ पुऱ्याउनु पऱ्यो क्या, दुई हटाएर यहाँ छिम डाइरेक्ट if you sucking. यो पानी त लास्टै अघि नै घाम लागेको थियो, अहिले यस्तो भयो। अनि यत्रा बेरमा मुला कपडा पनि सुक्यो होला भनेको मुला सुक्न थालेको कपडालाई पनि पानीले भिजाइदिएर चिसो भयो। त्यसका बाउमा अस्तिसम्म यहाँको लाइट बलिरहेको थियो, अहिले बल्यो होइन। तर पऱ्यो नि हुन्थ्यो नि मुला साग यार, हावासहित मुला पानी परिरहेको छ कि। ऊ त्यहाँ स्कुलतिर हेर्नु न खतरा देखियो अब। ओए यहाँ राखेर टाइम ल्याप्स लिनु हुन्थ्यो, अब पुरै घरले छेकिदिन्छ, अब के गर्ने। ढोका खोलिदिएको त पुरै भित्र आयो त यार, औडा हेर्नु चाहिँ पुरा ढोका पनि पुरै भिज्यो यार, म पनि पुरै भिजेको छु। हजुर त्यहाँ मुला फेसबुकको लागि भिडियो बनाउन आउँथ्यो मात्रै ढोकाको हालत। म रुजे उस्तै, चस्माभरि पानी पानी भयो, भुइँभरि पानी, ढोकाभरि पानी। औडा यार के भन्नु यार, पुरै खुट्टा पुरै भिज्यो कि चस्मा त झन्।
आजको डे 2 को फर्स्ट म्याचमा त यार होरा स्पोर्ट्सले त मलाई एउटा स्पोर्टलाई त पुरै वाइप आउट गरेको थियो। अनि अहिले चाहिँ भर्खर एक लिएको छ क्या, 27 पोइन्ट चाहिँ हिजोको र आजको गरेर। अनि मास्टरी चाहिँ एरिना अनि चाहिँ टप गरिरहेको छन् के अरे लिडरमा 69। अनि त्यसपछि चाहिँ सेकेन्डमा निम्बा ग्यालेक्सी रहेछ। इन्डियाको गडलाइक I think एकजना मात्र हो होइन नि इन्डियाबाट, कि मलाई पनि थाहा छैन यार, नेपालको एकजना हो जुन चाहिँ अहिले 10 नम्बर पोजिसनमा छन्। हेरौँ लेट चाहिँ गेम हो, हार जित भइहाल्छ होइन, मजा आइरहेको छ हेर्नलाई। अहिले चाहिँ बाहिर पानी बिदो भयो अनि यहाँ चाहिँ ओट्स बनाएको थिएँ, पानीमा राखिदिएको कि एकछिन चिसो तातो चिसो भएपछि चाहिँ फ्रिजमा राखिदिने भनेर। अब यसलाई चाहिँ मिक्स गरौँ अनि त्यसपछि फ्रिजमा राखिदिउँ, मजाले हुन्छ। चिसो भएपछि मजाले चिल्ड भएपछि खान मजा हुन्छ कि। अझ दुध नभएर पानीमा बनाएको अलिक स्वाद अलिक फरक आएको छ कि, मजा हुन्न क्या पानीसँग। फेरि डाइट गर्ने बेला पनि मजा आएन, ऊ आएन भन्छु यार मैले। यस्तो गिलो भयो नि फ्रिजमा राखिदिएपछि एकदम नर्मल भइदिन्छ क्या। एक प्लेट राखिदिउँ अनि फ्रिजमा राखिदिउँ, 15-20 मिनट राखिदिउँ, त्यसपछि पछि खाऊँ न। राखेर तर नर्मलमा राख्दिनँ कि मैले, सिधै डिप फ्रिजमा हो के अरे। लौ जाऊ बाबु एकछिन आइ फ्रिजमा बस, अनि त्यसपछि चाहिँ तिमीलाई म इन्जोय गर्छु है त। Bye bye. यहाँ चाहिँ मैले खाँदैछु चिजसँग करेन्ट चाउचाउ, घरै बनाएको चिज र अनि मार्केटबाट ल्याएको करेन्ट चाउचाउ, फेरि ल्याएर घरै बनाएको करेन्ट चाउचाउसँग चिज हालेर चाहिँ मुखमा पानी आएर मलाई बोल्न पनि मिलेको छैन क्या। एक लट खाएको अलिक मिठो भएर रहेछ क्या। मुला साग यार एउटा करेन्ट र एउटा रम्बो ल्याएको जम्मा यति अरे क्या। अनि म डाइटमा छु, भित्र बनिरहेको छ, यहाँ यो खाँदैछु कि। आज डे 1 डे टूको म्याच नम्बर 2 हो कि 3 मा यार होराले चिकन डिनर हान्न हान्नबाट चुक्यो क्या, 2 नम्बर पोजिसनमा। अब चाहिँ यो खामै त। अलिक मिठो भयो क्या। ल गाइज, अब सायद भइन थाल्यो होइन पब्जीको, सायद भोलि या पर्सि चाहिँ फाइनल हुन्छ। उनीहरूलाई त यो चलिरहेछ डे 2 डे 3 डे 4 सम्म हुन्छ कि मलाई थाहा भएन। अनि पानी परेर बाहिर जानु पाएको थिएन, अब चाहिँ जाऊँ अनि आएर बत्ती बालौँ है त गाइज। जयसम्म।
पुरै च्याप च्याप छ बे तल त यार, च्याप च्याप मतलब पिचिक पिचिक गरे कि भिजेर
छ नि त लेउमा यस्तो यस्तो गरेर आवाज आइरहेको छ क्या। शीतल होला भनेको त मुला साग के को शीतल हुने र, घामै लागेन यार। उनीहरूलाई त यहाँ पर्खालले छेकेर होला म भुइँमा बसेर उड्दा पनि आएन क्या, थकै लाग्छ यार मुला साग त्यति सिँढी चढ्दा पनि औडा के भन्नु यार। पुरै अँध्यारो भयो क्या मुला, बादलले छेकेर पुरै थप्प अँध्यारो भयो, तारा सारा केही देखे होइन कि, केही च्यात देखे होइन मुला साग, केही च्यात देखे होइन। हल्का हल्का हावा आउनु थाल्यो है। इसोहरूको यहीँसम्म सुन्ने छ यार, मैले सुनिरहेको छु होइन, मोबाइलमा चाहिँ सुन्ने होइन है फेरि गाइज, मैले सुनिरहेको छु होइन। उभिँदा बरु हावा आएको छ यार गाइज, उभिँदा बरु चिसो हावा आएको छ आनन्द। यहाँसम्म आवाज आयो तर मोबाइलमा चाहिँ आवाज आउन्न क्या। फिस्टेले डुल्न जाऊँ भन्थ्यो के अरे, म गेम हेर्दै थिएँ, जान पाएन है, सरी है फिस्टे। बत्ती बाल्न आइयो होइन गाइज, बत्ती बाल्छु भनेको त मलाई लाइटर रहन्छ। यस्तो बत्ती चाहिँ बालियो है त। अब यसलाई चाहिँ मैरमा राखिदिउँ, त्यसपछि भात खाएर सुत्दिउँ।